दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय समता पार्टी नेपालका अध्यक्ष विजय प्रकाश निषादजी हाम्रो साथमा हुनुहुन्छ। विजयजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ सर?
एकदम आरामै छु।
इलेक्सन पछाडि हाम्रो पहिलो कुराकानी है।
सायद हो, पहिलो नै। अब त्यति म मिडियामा आउँदिनँ नि त बोल्न, किनभने सरकारको हनीमुन सकिने चाहिँ तपाईँको 90 दिन हो। अब 90 दिनमा चाहिँ के बोलिहाल्नु भनेर मिडियामा नआएको, तर बाध्य भएर अब बोल्न त पर्यो जनताको हक र अधिकारको लागि।
सुन्नु न, तपाईँहरूको पार्टी चाहिँ किन चुनावमा गएन नि? हुन त योपालि गएको भए पनि काम नलाग्ने रहेछ होइन?
यस्तो छ,
मधेसवादी दलहरू त सबै बढारिए होइन, तपाईँहरूको पनि त्यही हविगत हुन्छ भन्ने पूर्व सूचना भएरै जानु भएन होइन?
सही हो, 101% चाहिँ हामीलाई इन्फर्मेसन के आएको थियो भने तपाईँहरू योपालि चुनावमा नजानुहोस्, किनभने अर्कै ठुलो खेल भयो। किनभने जुन न्यारेटिभ जुन यो के भन्छ सामाजिक सञ्जालमा या तपाईँको यो के भन्छ बाह्य शक्तिको जुन कारणले जुन नेपालमा एक खालको जुन माहौल बनाइरहेको छ, यो चानेचुने खेल होइन। यो खेलबाट तपाईँहरू को पत्ता साफ हुन्छ। त्यस कारणले तपाईँहरू चाहिँ अलिक मौन बसिदिनुहोस् र मौनतामा नै तागत हुन्छ भन्ने हामीलाई लाग्यो र हामी यो चुनावमा त भाग लिएनौँ। दल चाहिँ दर्ता गराएको हो। फेरि हामी है 17औँ स्थानमा हाम्रो दलहरू दर्ता भएको थियो, त्यस पश्चात हामीलाई सूचना आएको हो।
अनि नेपालमा टर्कीको दूतावास खोल्ने भए पछाडि भारत डरायो अरे होइन, नेपालबाट चाहिँ तपाईँको भारत विरोधी गतिविधिहरू हुनसक्छ भनेर अहिले भारत सशङ्कित बनेको छ भन्ने सुनिन्छ। अब हिजो त्यो एउटा लक्की विष्ट भन्ने प्युसाको पनि इन्टरभ्यू के भन्छ त्यो उहाँको बाइट हेर्दै थिएँ, उहाँ पनि अब यस्तो गर्दैछ, आतङ्कवादी यस्तो हुँदैछ भनेर उहाँहरू पनि एक्जाजुरेट गर्दै हुनुहुन्थ्यो। अनि कुनै देशले कूटनीतिक नियोग खोल्दैमा भारत डराउनु पर्ने हो र भारत त्यति सानो देश हो र?
यस्तो छ, सचेत भएको हो, डराउन त के डराउनु, हुन त भित्रीबाट त सबैको डर हुन्छ, किनभने नेपाल अशिक्षित अविकसित राष्ट्रको सूचीमा छ। त्यसैले विकासको नाममा, यहाँनिर धर्मको नाममा, यहाँनिर विभिन्न खालको नाममा जुन अहिलेसम्म खेल भइरहेको छ, प्रजातन्त्र आइसकेपछि त्यस पश्चात भारत पनि सशङ्कित भएकै हो। चाइना पनि त अब त चाइना त झन् सशङ्कित छ यो सरकार आएपछि। दुवै राष्ट्र हाम्रो छिमेकी राष्ट्र हो र दुवै राष्ट्र चाहिँ नेपाललाई माया गर्ने राष्ट्र हुन्। यो दुवै राष्ट्रको आफआफ्नो स्वार्थ होला नेपालसँग, त्यो भन्न सकिँदैन, तर माया गर्ने त राष्ट्र हो। मायाको कारणले पनि भारत सशङ्कित भएको हो, किनभने यहाँनिर गैर हिन्दूहरूको पनि यहाँनिर अब वर्चस्व बढ्छ।
होइन त्यो होइन, अमेरिकासँग चाहिँ सशङ्कित नहुने भारत होइन, जब एउटा टर्कीसँग सशङ्कित चाहिँ किन हुँदो रहेछ? हुन त मुस्लिम भनेपछि देख्नै नसक्ने भएर हो कि होइन? त्यो अमेरिकी सहायक विदेश मन्त्री नेपालमा आएर के भन्छन् भने दक्षिण एसियामा हामी चिनको आधिपत्य देख्न सक्दैनौँ, चिनको ऋणमा चाहिँ कोही डुबेका छन् भने हामी त्यो हेर्न सक्दैनौँ, अब चिन मुक्त दक्षिण एसिया बनाउँछौँ भनेर उनी बोल्छन् नेपालबाट। अनि त्यो विषय
यस्तो छ, अमेरिकाको अहिले त देखियो नि त इरानको लडाइँमा, इरानको लडाइँसँग त देखियो सुपर पावर को हो। ठिक, जुन जुन देशमा अमेरिकाको दूतावास, अमेरिकाको सैनिकको बेस क्याम्पहरू छन्, त्यो ध्वस्त भएको अवस्था छ। एक दोस्रो, अब उनीहरूको अन्तिम लडाइँ भनेको नेपालमा जसरी भए पनि हामीले आफ्नो बेस क्याम्प राख्नुपर्छ। योभन्दा अगाडिको सरकारले राख्न दिएन, त्यस कारणले यो मुभमेन्ट भएको। अब त छताछुलुङ्ग भयो नि त, किनभने यो सरकार आए पश्चात न चाइनाको कुनै ठुलो नेता आयो, न भारतको कुनै ठुलो नेता आयो, आयो त अमेरिकाको ठुलो नेता आयो। किनभने जुन यो तपाईँको के भनौँ, जुन यो तपाईँको राजनीतिक घटनाक्रमले त हेराइरहेको छ। स्वाभाविक रूपले अमेरिकाको उप विदेश मन्त्री आउनु र तपाईँले भने जस्तो वक्तव्य दिनु यो आफैमा नेपालको स्वाधीनतामाथिको प्रश्न चिन्ह हो कि होइन? एक र पहिलाको कुनै पनि नेताहरू आउँदाखेरि विपक्षी दलको नेताहरू, यहाँका ठुला राजनीतिक दलका नेताहरूलाई सबैलाई भेट्ने, तर उहाँले रवि लामिछानेलाई दुईपल्ट भेट्नुभयो। एक दूतावासमा एकचोटि भेट्नुभयो र उहाँकै निवासमा गएर भेट्नुभयो। एउटा भेटले के पुगेन र कि दुई दुईचोटि भेट्नु पर्यो? यो त स्वाभाविक हो, यो त राजनीतिक घटनाक्रमले त बताइरहेको छ कि जे नेपाल अब कसको हातमा छ र यो नेपाल कसरी चल्छ। योभन्दा बढी त के बताउनु पर्ने र? जनता त आफै डिजिटल युगमा छ।
होइन, भारतको एक हिसाबले लामो समयदेखि भारतको माइक्रो म्यानेजमेन्ट चल्दै आएको नेपालको राजनीतिमा अहिले भारत आफै मुख दर्शक मात्रै बनेको हो त।
भारतको मात्रै होइन, नेपालमा चाइनाहरूको पनि माइक्रो म्यानेजमेन्ट थियो। 90% योभन्दा अगाडिको सरकारमा 90% चाइनाको पनि लगानी थियो र 10% मात्रै भारतहरूको लगानी थियो। यति कुरा बुझ्नुहोस्, यो बुझ्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ।
कसरी चाइनाको लगानी थियो र?
अब तपाईँको बीआरआईको मातहतमा के के भएन यहाँनिर?
चाइनाको
अहिले जुन यो काठमाडौँको रिङ रोड बनिरहेछ त्यो कसले बनाइदिरहेछ ल भन्नुहोस् त?
नेपाल सरकारले बनाइरहेछ, कसले बनाउनु?
अब त्यही त यहाँ त जनताहरूले बुझ्नुपर्छ नि त। अब त्यो कलङ्की, मेरो निवासै कलङ्कीमा छ, कलङ्कीको त्यो अन्डरपासमा हेर्नुहोस् त चाइनिजमा लेखेको छ, के लेखेको छ, उसले अनुदानमा बनाइदिएको होइन र? अनि यो त्यो भन्छ, त्यो के भन्छ, पोखराको एयरपोर्ट कसले बनाइदिएको हो? अमेरिकाले बनाइदिएको हो? कसले बनाइदिएको हो?
चाइनाले
अनि चाइनाको त यहाँ अघोषित कति लगानी छ, घोषित कति लगानी छ?
होइन बनाइदिन पायो, लगानी गर्न पायो हामीलाई, तर हामीलाई महँगो ऋण चाहिएन।
त्यही लगानीको उपज, त्यही लगानीको उपज के हो भने नेपाललाई विकासको बाटोतिर लाने जब लाइन हुन्छ नि, अमेरिकाको हस्तक्षेप भइहाल्छ, भारतको हस्तक्षेप भइहाल्छ। अब अमेरिकाले लगानी लगाउँछ, चाइनाको हस्तक्षेप भइहाल्छ। नेपाल कहिलेसम्म हस्तक्षेपको राजनीति गर्ने के प्रश्न यहाँ छ। हामी नेपालीहरूले चाहिँ समृद्धि हेर्न के हाम्रो पाप हो? समृद्ध नेपाल हेर्ने हाम्रो पाप हो?
अब अमेरिकाले गर्दैन नि त विकास सर, अब आइसक्यो बेस क्याम्प राख्ने भनेर तपाईँ भन्दै हुनुहुन्छ होइन?
एकदम सही कुरा गर्नुभयो।
अब नेपाल चाहिँ
आज जहाँ जहाँ अमेरिकाको लगानी छ, खाडी मुलुकमा हेरौँ न, अमेरिकाको लगानीमा र अमेरिकाको सैन्य के भन्नु त्यसलाई, सैन्य नभनौँ, त्यो सुरक्षा संयन्त्रमा बसेर आज साउदीको हालत के भयो, दुबईको हालत के भयो, कतारको हालत के भयो, हेर्नुहोस् न त। अहिले दुबईबाट मान्छेहरू भागेर, मिलिनियरहरू टिलिनियरहरू भागेर अहिले कता कुन देशमा सेफ ल्यान्डिङ गर्दैछन्, हेर्नुहोस् न त्यो कुराहरू।
होइन, अब नेपाल पनि विकसित हुन्छ नि त, अब यो नेपालतिर आउँछन् कि तिनीहरू भागेर?
निश्चित रूपमा नेपाल विकसित हुनुपर्छ। अब यो सरकारले चाहिँ स्पष्ट परराष्ट्र नीति जनतालाई बताउनुपर्छ, हाम्रो परराष्ट्र नीति यो हो, हामी अमेरिकाको मातहतमा गयौँ या चाइनाको मातहतमा गयौँ या भारतको मातहतमा गयौँ या हामी आफ्नै स्वाधीनताको कारणले देश विकास गर्छौँ। अब चाहिँ जनतालाई ढाँट्न पाइँदैन, एउटा रोड म्याप चाहिँ जनतालाई चाहिन्छ, होइन भने
होइन, अब यस्तो धनी धनी मन्त्रीहरू रहेछन् होइन, अनिखेरि तपाईँको हेर्नुहोस् त झ्याम झ्याम त्यत्रा त्यत्रा सेयरका कारोबारहरू आइरहेछन्, अनि देश विकास नहुने कुरा हुन्छ। थोरै त्यहीँ चप्पल लाउनेहरूले चलाएको शासन हो र अहिलेको सरकार त सुनै सुन भएका मन्त्रीहरूले चलाएको शासन हो, सुनै सुन भएको सरकार छ। स्वर्णिम सरकारले चलाएको शासन त पक्कै पनि हामीलाई स्वर्णिम युगमा लैजाने खालकै हुन्छ होला नि।
अब स्वर्णिम वाग्लेको कुरा तपाईँले निकालिहाल्नुभयो, यो सरकारको कुरा निकालिहाल्नुभयो। सम्पत्ति हुनु पाप होइन, तर सम्पत्ति अर्जन कसरी भयो र नेपाल सरकारलाई कति ट्याक्स तिर्यो त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब स्वर्णिम वाग्लेले 2018 एउटा मैले उहाँको स्ट्याटस पढेको थिएँ कि सुन योग्य आयो भनेर, सुन योग्य, स्वर्णिम योग्य, सुन योग्य।
स्वर्णिम युग, स्वर्णिम नै लेख्नु भएको छ।
अब उहाँ स्वयं अर्थमन्त्री हुँदाखेरि को अहिलेको छताछुङ्ग भएछ त, सबैसँग सुन छ, ठिक छ, सुन हुनु कुनै पाप होइन, तर आजदेखिको 5-7 वर्ष अगाडिको उहाँहरूको स्ट्याटस के र अहिलेको स्ट्याटस के? किनभने सबैजना कुनै न कुनै पदमा हुनुहुन्थ्यो। नेपाल सरकारले ट्याक्स कति तिर्नुभयो? प्रश्न त्यहाँ उठ्छ। अहिले जनताले त्यही प्रश्न, तर यहाँनिर यो प्रश्न गर्दै गर्दै, यो बोल्दा गर्दै गर्दै सामाजिक सञ्जालमा गालीको वर्षा आउँछ। यति गाली गर्छन्, किन बोलेको हो यसरी, के पाप गरिदियो? बोल्न त पाइयो नि त। अब त नयाँले पनि त ढाँट्न पाइएन नि त।
त्यही त। अनि अब दीपक भट्ट जस्तो विवादित व्यक्तिको कम्पनीमा उनको संस्थापन सेयर रहेछ, हेर्नुहोस्, संस्थापन
अहिलेको गृहमन्त्रीको कुरा गर्दै हुनुहुन्छ।
अनि अब त्यो संस्थापन सेयर सुन्नु, त्यो संस्थापन सेयर भने कसरी लिने रहेछ क्या, मलाई त थाहा छैन।
अब जेनजी पछाडि
त्यो कम्पनी जस्तो कम्पनी त्यो दोस्रो बजारमा
अब म त सेयरको खेलाडी त होइन, मलाई यो सेयरको बारेमा त्यति त अनुभव छैन, थोरै थोरै त अनुभव छ। मैले सुने अनुसार यो सामाजिक सञ्जालमा आएको कुरा अनुसार जेनजी आन्दोलन पछाडि उहाँको सम्पत्ति वात्त बढेको छ। अब उहाँको बुवाको
ए जेनजी आन्दोलन पछाडि उहाँको सम्पत्ति बढाएछ,
अब त्यही नै, अब रिपोर्टले त्यही नै भनिरहेछ। अब उहाँको बुवा
गाडी पनि जेनजी आन्दोलन पछाडि नै किन्नुभएछ उहाँले। अनि
हो त्यही नै आइरहेछ, सामाजिक सञ्जालमा त्यही नै आइरहेछ। अब त्यसको स्वाभाविक छ,
सेयर पनि जेनजी आन्दोलन पछाडि नै उहाँले कारोबार सुरु गर्नुभएछ।
यस्तो छ, स्वाभाविक छ। किनभने जेनजी आन्दोलनको हिरो को? सुदन गुरुङ हुन सक्छ। सुदन गुरुङ भोलिको गृहमन्त्री हुन सक्छ, प्रधानमन्त्री हुन सक्छ, जे पनि हुन सक्छ। अनि जुन अहिलेका व्यापारीहरू छन् उहाँसँग टाँसिन खोज्नु भएको हो। अनि टाँस्दा टाँस्दा अलिकता उहाँ पनि अब भनौँ न युवा युथ कसको मन होइन धन सम्पत्ति कमाउने, थोरै उहाँले थोरै फट्को मार्न खोज्नु भएको, अहिले उहाँलाई झट्का लाग्यो। अहिले त उहाँलाई सुदन गुरुङ, योभन्दा अगाडि उहाँलाई सुदन गुरुङ भन्थ्यो, अलिअलि सामाजिक सञ्जाल हेर्दै गर्दा चाहिँ रमाइलो रुदन सुरुङ पो भन्न थालेछन् उहाँलाई,
रुदन सुरुङ।
रुदन सुरुङ। अब उहाँलाई रुने बेला आयो, अब कति स्पष्टीकरण दिने, उहाँको त अब समय स्पष्टीकरण दिँदै दिँदै बितिरहेछ।
अनि स्पष्टीकरण पनि चित्तबुद्ध भएन नि त। अब दीपक भट्टको जुन कम्पनी छ त्यो कम्पनीको
अब सुन्नुहोस् न, योभन्दा अगाडि दीपक शाहलाई 2 दिन 3 दिन मिडियामा दीपक शाह तत्कालीन श्रम मन्त्री
स्पष्टीकरण दिने मौका पनि दिएन। ऊ त अब कहाँ ऊ त तराईको मान्छे भयो नि त, तराईको सांसद भयो नि त।
भन्दैछु त, 2 दिनमा भन्दैछु, 2 दिनमा उहाँलाई राजीनामा दिन लगाइयो। ठिक, अब सुदन गुरुङलाई स्पष्टीकरण सोध्ने रे, के के सोध्ने रे। अब झन् एउटा मजाको कुरा के छ भने अहिलेको परराष्ट्र मन्त्री एकैछिन है, पहिला
कहाँ भने बरु सुदन गुरुङ, सुन्नु न, बरु सुदन गुरुङले प्रधानमन्त्रीलाई हटाउन सक्लान्, प्रधानमन्त्रीले सुदन गुरुङलाई हटाउन सक्दैनन् भन्दैछन् अहिले।
यस्तो छ, अहिले योभन्दा अगाडिको तत्कालीन पार्लियामेन्टमा अहिलेको परराष्ट्र मन्त्री शिशिर खनालजीले के भन्नुभएको थियो, कुनै पनि मन्त्रीमाथि प्रश्न उठ्न बित्तिकै, गम्भीर प्रश्न उठ्न बित्तिकै उहाँले तत्काल राजीनामा दिनुपर्छ र छानबिनको दायरामा आउनुपर्छ। अब यसमा रासपाहरूले के गर्छन्? नयाँलाई त छानेका छन् जनताले, 51% झन्डै झन्डै 51% भोट दिएर जनताले चुनेर पठाएका छन्। अब उहाँहरूले पनि पुरानै प्रविधिलाई उहाँहरूले अपनाउनु भयो भने चाहिँ अबको जनताले को माथि विश्वास गर्ने, प्रश्न चिन्ह यहाँ पनि छ। त्यसैले पद ठुलो कुरो होइन, यदि तपाईँ इमान्दार हुनुहुन्छ भने आजैबाट तपाईँ राजीनामा दिनुहोस् र तपाईँ छानबिनको दायरामा आउनुहोस्, त्यस पछाडि जनताले तपाईँको मूल्याङ्कन गर्नेछन्।
भनेपछि उहाँले राजीनामा दिनुपर्छ।
निश्चित रूपमा गर्नुपर्छ उहाँले राजीनामा, आम जनताले मागिरहेछ।
होइन, पैसा कमाउन पाइहाल्यो नि, पैसा कमाएर सेयर किन्न पाइँदैन, तिमीहरूलाई के को टाउको दुखाइ भन्छन् फेरि यहाँ मलाई।
यदि तपाईँलाई अब दुईटा बाटो रोज्नुपर्छ, राजनीति गर्ने हो भने देशको सेवा, जनताको सेवा, यदि तपाईँलाई पैसा कमाउनुहुन्छ भने सिधा कुरा तपाईँ बिजनेस गर्नुहोस् या गई गएर जब गर्नुहोस्, यो दुईटा त बाटो खुला छ नेपालको लोकतान्त्रिक
फेरि गएर अब डिजे गर्नु अनि कि पानी बाँड्न जानु।
होइन। अब उहाँको कार्यक्षमता अनुसार
अब उहाँको प्रोफेसन डिजे हो अनि काम भनेको पानी बाँड्ने।
अब जे उहाँको प्रोफेसन हो, अब पानी पनि, अब पानी यस्तो पानी बाँट्नुभयो कि यो सरकारले पानीमा पनि ट्याक्स लगाएर पानीको महँगी पनि अकासियो। हेर्नुहोस्,
महँगी त के कुरा गर्ने सर, भर्खरै दुईवटा बाइक सर्भिसिङ गरेर आएको, म त थला परेँ, आधा महिनाको तलब गयो।
अहिले बाइकको सर्भिसिङको कुरा छोडिदिउँ, अहिले नेपालमा सुन्नुहोस् न, त्यो त ठिक छ, त्यो त 2 महिना 3 महिना 6 महिना पनि नगरे हुन्छ।
तेल हाल्न सकिँदैन, कहाँ नगरे हुन्छ आमै, अनि हिँड्न परेन हामीलाई।
तर सुन्नुहोस् न, तर दैनिकी युजमा फलफुलमा हेर्नु, चामलमा हेर्नु, तेलमा हेर्नुहोस्, घिउमा हेर्नुहोस्, दुधमा हेर्नुहोस्, सबैको मूल्य कहाँ गइसकेको छ।
त्यो
केरा झन्डै झन्डै 300 रुपियाँ।
ए सर चुपचाप घन्टी छाप भनेर भोट हाले होइन, अब के को कम्प्लेन भयो? अब तपाईँहरूले कम्प्लेन गर्ने बाटै छैन क्या। चुपचाप घन्टी छाप भन्ने अब खाने हो, किन केरा खानु पऱ्यो?
होइन, चुपचाप घन्टी छाप त हामीले भनेका छैनौँ, त्यो जनताले भनेको छ, होइन, त्यो हामीले भनेका छैनौँ।
केरा किन, केरा किन होइन, केराको भाउ बढ्यो भनेर केराको भाउ बढ्यो भनेर दुनियाँले रोइलो किन गरे? केरा किन खानु पऱ्यो?
अब चुपचाप हेर, चुपचाप हेर्ने हो,
भात खाए भएन। त्यहाँ भोट हालेको थियो के अरे त्यहाँ वीरगन्जका मान्छेले पनि, त्यहाँ वीरगन्जका मान्छेले पनि भोट हालेको थियो के अरे।
हो, चुपचाप हेर्ने हो। अब वीरगन्जमा त अहिले त वीरगन्जको व्यापारीहरू, अब सुन्नुहोस् है, अब सुन्नुहोस् न हजुर,
जिताएको कसलाई हो? जिताएको कसलाई हो त्यहाँ वीरगन्जमा? जिताएको कसलाई हो?
त्यहाँ समथिङ पन्तजी हुनुहुन्छ, घन्टी 4 को 4 32 सिट, मधेसमा 32वटा सिटमा 32मा 30, एकजना चाहिँ रौतहटमा उहाँको आफ्नै आलमजी, अब उहाँको आफ्नै मुस्लिम भोटहरू छ, त्यो के अरे मुस्लिम भोटै स्पष्ट भन्नुहोस् न, मुस्लिम भोटहरू छ।
घन्टी नै हो नि। 32मा 30 आलमको छोरा, पकड क्षेत्र,
र एउटा मातृकाजीलाई चाहिँ औ रासपाको कुनै त्यो उहाँलाई चाहिँ लटरी लागेर उहाँ निलम्बित हुनुहुन्छ, त्यसकारण तपाईँ 30मा 31 भनौँ, 30मा 31।
लट्री लाग्यो होइन। तर अनिखेरि वीरगन्जमा त त्यत्रो चुपचाप घन्टी छाप भन्ने ड्याङ बजाएको, अहिले तिनैको घरमा पो बजाइरहेछ नि त। के हो यो? कि मैले नबुझे के हो त्यो?
अब सुन्नुहोस् न
ती सब सुकुम्बासी रहेछन् होइन, भूमाफिया रहेछन् होइन?
एकैछिन, रवि लामिछाने
भूमाफिया अनि घन्टीमा भोट हालेर भूमाफियाहरू जोगिन्छु भन्ने सोच्या होला होइन?
अहिलेको रासपाको अध्यक्ष रवि लामिछानेजी गएर त्यहाँनिर छाती ठोकेर के भन्नुहुन्थ्यो, डोजर चल्दैन कहीँ पनि, सर्टको बटम फुस्काएर भन्नुहुन्थ्यो डोजर कहीँ पनि चल्दैन। आज त्यो सर्टको बटम लगाएर भाग्नुहुन्छ, माइकको अगाडिबाट भाग्नुहुन्छ।
नाइ डोजर चल्यो भने मेरो छातीमाथि सबभन्दा पहिला मेरो छातीमाथि चल्नुपर्छ भन्नुहुन्थ्यो।
म भन्दैछु त, अब डोजर चल्यो भने चाहिँ मेरो छातीमा चल्छ। अब त उहाँ छातीको त्यो बटम पनि लुकाएर माइक तेर्स्याएर भाग्नुहुन्छ उहाँ। किन उहाँले जवाब दिनुहुन्न? कारण के हो? अब हेर्नुहोस् कस्तो विभेद भएको छ वीरगन्जमा। त्यही हेटौडामा त्यही मार्ग हो, वीरगन्जको र रक्सौलको बिचको बोर्डरको नाम हो मितेरी पुल। मितेरी पुलदेखि हेटौडासम्म आउने एउटै मार्ग हो। हेटौडामा चाहिँ 25 वर्ग भनेको छ, वीरगन्जमा 25 मिटर भनेको छ। सुन्नुहोस् है, अर्को हेटौडामा 15 दिने सूचना दियो, वीरगन्जमा चाहिँ 15 घन्टा सूचना दियो। अब त्यसमा स्थानीय सरकारको पनि ठुलो गल्ती छ, मेयरको ठुलो गल्ती छ, सडक डिभिजनको पनि ठुलो गल्ती छ, र त्योभन्दा महागल्ती सरकारको पनि छ। यो त सरकार वैकल्पिक शक्ति भनेर आएको हो नि त, यो त जनताको सरकार हो नि त। के सरकारले त्यहाँ एक्सन लिनु पर्दैन? यो विभेद यहाँ भयो कि भएन? विभेद यहाँ ठुलो विभेद भएको छ।
सरकारको अहिले जनताको हुन्छ।
र त्यहाँको सुन्नुहोस् है, अहिले स्थिति म बताइदिन्छु। त्यहाँको व्यापारीहरूले आफ्नो सामानहरू सार्न पाएन है, कति त्यहीँ तोड्यो, के के भयो, अर्को बजार नष्ट गरियो। अब त्यो कहिले बन्छ कहिले बन्छ, त्यो मेयरको हैसियतभन्दा माथिको कुरा, त्यो मेयरले बनाउनै सक्दैन। म ठोकेर भन्छु बनाउन सक्दैन। त्यो एउटा स्टन्ट हो, आइरहेछ अब एक वर्ष पछाडि चुनाव हो, त्यो एउटा स्टन्ट हो, हेर मैले तोडिदिएँ भनेर। यदि उहाँमा क्षमता छ भने एक वर्षभित्र त्यसलाई जसरी उहाँले तोड्नुभएको छ त्यसरी त्यहाँनिर फर्स्ट क्लास रोड बनाउनुहोस्, यो हाम्रो आग्रह हो। होइन भने स्टन्टको राजनीतिक अब छोडिदिनुहोस्। दोस्रो, बोर्डर अहिले बन्द छ, 100 रुपियाँभन्दा बढी सामान तपाईँ ल्याउन सक्नुहुन्न बोर्डरबाट। बोर्डरमा बसेको मान्छेहरूलाई त थोरै त सुविधा त सरकारले दिनुपर्छ नि त, थोरै सुविधा। हामी आफ्नो बोर्डरको रक्षा गरिरहेछौँ अनि हामीले सुविधा नपाउने, नेपाल सरकारले ट्याक्स उठाउनु स्वाभाविक हो,
ए सुविधा दिएछ भने अस्ति सुशीला कार्कीको सरकारको पालामा अनि एक गोली दिए होइन त, गोली हाने होइन एउटालाई, बेला बेलामा सुविधा दिइरहेछ त।
त्यो त स्वाभाविक। नेपालमा त आन्दोलन हुन्छ, गोली खान्छन्, मान्छे मर्छन्, त्यो
नै सिमानाबाट 10 केजी चिनी कि कति लिएर आयो भनेर एउटा अटो ड्राइभरलाई सशस्त्रले गोली हाने होइन।
त म भन्दैछु, त्यो त बेग्लै कुरा। अहिलेको सरकार सुशीला कार्कीको सरकारलाई छोडिदिउँ न, त्यो त अब टिके सरकार भयो। अहिले त जनप्रतिनिधिबाट निर्वाचित बहुमतको सरकार, बलियो सरकार, यो सरकारलाई कसैले हलाउन नसक्ने सरकारले पनि अहिले बोर्डरमा गरिब निमुखाहरूलाई कति दुःख दिएको छ। अब नेपालमा कि कल कारखाना खोल, सरकारी नभए पनि तिमी यो के भन्छ रोजगारको व्यवस्था गर, होइन भने बोर्डरलाई त्यतिसम्मको ज्यादती गरिरहेछन्, कहिलेकाहीँ त आत्मा रुन्छ हाम्रो।
अब तपाईँ भन्नुहोस्, त्यो निमुखा गरिबहरू पारीबाट गएर थोरै दाल चामल किनेर ल्याउँछन्, सुन चाँदी त किनेर ल्याउँदैनन्।
होइन, त्यो सुन न, यस्तो सुन्न, वीरगन्जमा
डेली बेसमा खाने चिजहरू उहाँहरूले किनेर ल्याउँछन्। फेरि सबैले होइन, सबैले होइन, सामर्थ्यहरूले सबै। वीरगन्जमा त्यो के भन्छु, जनकपुरमा, तपाईँको गौरमा, मलङ्गवामा, भैरवामा किन्छन्, तर बोर्डरमा बसेका 8-10 लाख जुन जनताहरू छन् उनीहरू गएर पारीबाट किनेर ल्याउँछन्। यदि यो सरकारले बेलैमा स्वर्णिम वाग्ले ज्यूको बौद्धिकता देखियो, यदि उहाँले बेलैमा सचेत हुनु भएन भने फेरि मधेसबाट ठुलो आर्थिक लडाइँ हुन्छ र त्यो लडाइँ भयावह हुन्छ। जब मान्छेलाई पेटमा भोक लाग्छ नि, उसले केही पनि हेर्दैन। एउटा कुरा याद गर्नुहोस्, मान्छेको पेटसँग राजनीति कहिले पनि गर्नु हुँदैन। त्यस कारणले यो सरकारले अहिले धेरै नै जागृति गरिरहेछ। व्यवस्थापन गर अनि तिमी टाइट गर, पहिला टाइट गर्ने अनि व्यवस्थापन कहिले कहिले
होइन, त्यो वीरगन्जमा भएको चाहिँ के हो सर? त्यहाँ जग्गा के भन्छ, त्यहाँ त्यो जग्गाको मुआब्जा दिएर हानेको हो कि अनि अदालतले रिट खारेज गरिदिएको भन्ने कुरा पनि छ होइन?
होइन, त्यो होइन, यस्तो छ, उहाँहरूले मुआब्जा मागेको थियो, सर्वोच्चले खारिज गर्यो, त्यो आफ्नो पाटो छ। तर त्यहाँनिर दुई दुईवटा, मैले बुझेअनुसार है, दुई दुईवटा हाइवे हुँदा हुँदा यो ठुलो हाइवे किन बनाउने? योभन्दा अगाडिको निवर्तमान मेयर विजय सरावगीजीले चाहिँ 15 मिटर भनेर सबैसँग सहमति गराएर राख्नुभएको थियो। उहाँको पनि कमी कमजोरी त्यति बेला नै तोड्नुपर्ने। अब हाम्रो राजेशमान सिंहजीले चाहिँ अब सडक डिभिजन, सरकारको निर्णय, सर्वोच्चको अदालत सबैलाई नजिर बनाएर 25 मिटर तोडिदिनु भयो, ठिक छ। तर हेटौडाको पनि नजिर हेर्नुपर्छ नि, 25 मिटर कि 25 वर्ग। हामीले यो भनिसकेपछि नतोड्नुहोस्, तोड्नुहोस्, तर विभेद होइन। हेटौडाको लागि नजिर हेर्नुहोस्, यहाँको पनि नजिर हेर्नुहोस्, दुइटै नजिरलाई हेरेर तपाईँ बाटो ठुलो गर्नुहोस्। हामी पनि भन्छौँ बाटो ठुलो गर्नुहोस्, हामी पनि जाँदाखेरि बाइक गाडीहरू पार गर्ने ठाउँ छैन, तर विभेद नगर्नुहोस्, स्टन्ट नगर्नुहोस्। हाम्रो यति मात्रै आग्रह छ।
त्यो अनि त्यो हातले यसो समातेर नगर प्रहरीले एउटा महिलालाई अठ्याएको त्यो वीरगन्जको हो कि अन्तको हो सर?
सायद वीरगन्जकै हो जस्तो लाग्छ है, हो सायद त्यो वीरगन्जकै, यकिन गर्न सक्दैनौँ, तर सायद वीरगन्जकै हो।
वीरगन्जकै भन्ने सुनेको थिएँ मैले। जे होस्, अब यो देशमा गरिबी चाहिँ नहुने भयो होइन?
गरिबी त अब झन् झन् बढ्छ।
कहाँ हुन्छ गरिबी नभएपछि गरिबी कसरी रहन्छ?
अब हेर्दै जाउँ न, अब यो गरिबको उपज होइन। यहाँनिर के छ भने नेपालमा एउटा षड्यन्त्र के भइरहेको छ भने नेपाललाई अब कसरी आर्थिक कमजोर बनाउने, आर्थिक कमजोर भएपछि चाहिँ अमेरिका भनौँ न, अमेरिकाको मातहतमा बस्ने वर्ल्ड ब्याङ्कले अरू ऋण लिने। अब हेर्नुहोस् है, यो सरकार परिवर्तनको सरकार हो। आउँदै एक हप्ताभित्र 28 अर्ब ऋण लियो रे। अब ऋण त नलिनु पर्ने, सरकारको कस्तो राम्रो राम्रो निर्णयहरू है, म सुनाइदिन्छु। 1 2 3। 1, 28 अर्ब ऋण, योभन्दा अगाडि थियो ऋण हामी नलिने। 2, अब चाहिँ हामीले नेपालमा रोजगारको व्यवस्थापन गर्ने, अब कोही पनि पासपोर्ट बोकेर विदेश जान नपर्ने, घर घरमा पासपोर्ट पुर्याइदिन्छौँ रे। यो सुविधा होइन र सरकारले जनतालाई दिने। 5वटा देशसँग फेरि नयाँ श्रम सम्झौता गर्ने, ठिक। चौथो, नेपाली जनताहरूलाई चाहिँ अब हामीले चाहिँ विदेशमा फ्री पढाउने भनेर बालेन शाहले गएर जनकपुरमा बोले होइन र।
विदेशमा फ्री पढ
अनि हाम्रो माधव नेपालको फ्री भिजा र फ्री टिकटलाई चाहिँ उहाँले स्टन्ट गर्नुभयो, फ्री भिजा फ्री टिकट विदेशमा पढाउनलाई उहाँले भने होइन र। कतिजना उहाँको मातहतमा गयो विदेश पढ्न, पासपोर्ट लिएर विदेश जाने हो, कमाउन, पढ्ने होइन।
होइन, अब त्यो त समय आउँदै होला नि त, उहाँ भर्खर त प्रधानमन्त्री हुनुभएको छ, बिस्तारै पठाउनु होला अहिले।
होइन त, यस्तो स्टन्ट गर्नु हुँदैन थियो नि त। पासपोर्ट घर घरमा किन? श्रम 5वटा देशको श्रम सम्झौता फेरि नयाँ किन?
अनि सर पासपोर्ट घर घरमा लगेर दिए पछाडि पो जनता विदेश जान्छन्, काम गर्न जान्छन्, कमाउन जान्छन् होइन?
त्यतै त भन्छु, सरकारको 4वटा कस्तो हो, कस्तो राम्रो निर्णय, फेरि निर्णय गर्छन् फेरि फिर्ता लिन्छ। कतिवटा निर्णय त गर्यो फिर्ता लियो। अब एजुकेसन सेक्टरकै हेरौँ न, एक दिन अगाडि निर्णय लियो फेरि भोलि फिर्ता गर्छ, अल्लाह काचे निर्णय।
होइन त्यो अब होला नि, टेक्निकल प्रब्लम होला नि।
हो, त्यसै अब त्यो भनेर पाइँदैन नि त सुख।
घन्टीले यस सर, घन्टीमा भोट हालेपछि घन्टीले जे गरे पनि ठिक हो क्या, अब हो होइन भनेर कहाँ हुन्छ, म हो भन्नुपर्छ रे।
अब हेर्दै जाउँ, हेर्दै जाउँ। अब बढी सरकारको आलोचना गर्यो भने यो पिएनपीको तपाईँलाई पनि गाली गर्छ, मलाई पनि गाली गर्छ।
हजुर।
किनभने यो के भन्छ सामाजिक सञ्जालले क्रिएट गरेको यो माहौललाई चाहिँ के भन्छ रास्वपाले गेन गर्यो, झन्डै झन्डै 2/3 बहुमतको बलियो सरकार निर्माण भयो। ठिक। अब यो सरकार, यदि यो सरकारले के भन्नु पर्थ्यो भने विगतमा गरेको पार्लियामेन्टको निर्णय सबैभन्दा विवादित एमसीसी खारिज गर्छौँ, गर्यो त गरेन नि।
खारेज गर्छु भनेकै छैन उनीहरूले एमसिसीको बारेमा कस्तो कुरा गर्नुहुन्छ।
म भन्दैछु एमसिसीलाई सुन्नुहोस् न, राष्ट्रवादी सरकार होइन र
ए सर, अमेरिकी सुन्न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यस्तो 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 कुरा गरेर नि हुन्छ भने नेपाल भ्रमणमा रहेका मध्य तथा दक्षिण एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री समीर पल काठमाडौँ स्थित बौद्ध स्तूपमा पुगेका छन्। उनले हिजो के भने, चिनिया ऋणबाट हामी नेपाल बङ्गलादेशहरूलाई मुक्त बनाउँछु भने होइन, तपाईँले भने जस्तै दुई दुई ठाउँमा गएर चाहिँ भेटघाट गरिरहेछन्। स्वर्णिम वाग्लेलाई पनि भेटेका अरे होइन उनले, सबैलाई भेटिरहेछन्।
सबैले भेट्छन्।
अब अहिले गएर उनी बौद्ध गुम्बामा पुगेका छन्। अनि अमेरिकन कङ्ग्रेसनल रिपोर्टमा के आउँछ भने नेपालमा चाहिँ हामी यस्तो फर्टाइल ग्राउन्ड बनाउँछौँ कि त्यो फर्टाइल ग्राउन्ड बनाउँछौँ कि त्यहाँबाट चाहिँ टिबेटन लिडर्सहरू जन्माउन सकियोस् भनेर लेखेकै छ कङ्ग्रेसनल रिपोर्टमा, कङ्ग्रेसनल इन्ट्रेस्टमा लेखाएको छ कि त्यहाँ।
यस्तो छ। अर्को पनि म तपाईँलाई कुरा एउटा बताइदिन्छु।
अनि अब यो के हो, यो त ठाडो यहाँ यत्रो नाच नर्तक के भन्छ नौटङ्की भइरहेछ। अब हामी कहाँ अरू कुरा अब एमसिसीको कुरा गर।
अब हामीले बुझ्ने होइन नि जनताले। अब नेपालमा जनताले सबै थोक हेरिसक्यो, सबै हेरिसक्यो। अब मिसाइलको विकास हेर्न बाँकी छ। यदि यो नेपालमा अमेरिकी हस्तक्षेप यस्तै बढ्दो गयो भने हाम्रो देशको हालत के हुन्छ? मैले तपाईँलाई के भने, यदि यो सरकार स्वदेशीले चलाएको छ भने, यो सरकार यदि स्वाधीनता रक्षा गर्छ भने सबैभन्दा पहिला एमसीसी खारिज गर्नुपर्छ।
अब भन्दैछु फेरि अब यहाँ टिबेटनको लिडर जन्माउने भन्दैछ, अब कहाँ एमसिसी खाएर,
एक त्यही त भन्दैछु। अब यहाँ के हुन्छ भनेर प्रश्न गर्नुहोस् न, अब के हुन्छ भनेर प्रश्न गर्नुहोस्।
अब कहाँ एमसिसी एक वर्ष अर्को एक्सटेन्ड गर्ने भनिसक्यो ट्रम्पले।
एमसीसी होइन, एसपीपी पनि यिनीहरूले खारिज त्यो के अरे पास गर्छन्, खारिज त गर्दै गर्दैनन् यिनीहरूले। यदि एसपीपी उहाँहरूले पास गर्नु भएन भने यो सरकारलाई उनीहरूले 3 टुक्रामा पार्छन्, यो पार्टीलाई 3 टुक्रामा डिभिजन गर्छन्। एक बालेन ग्रुप, 2 रवि लामिछाने ग्रुप, 3 अन्जु दर्शन ग्रुप। किनभने
रन्जु दर्शना
रन्जु दर्शना ग्रुप, किनभने 3जना चुनावको 15-20 दिन अगाडि मिलेका हुन्, मिलेका हुन् कि मिलाएका हुन् भन्ने प्रश्न अहिले जनताले हेर्न बाँकी छ। अब यो भन्दै गर्दा गाली पनि आउँछ, तर हामी नेपालीहरू कति सोझा छौँ, सुई सुई घुमाइदिन्छन्। त्यस कारणले अब यो सरकारको नीतिमाथि जनताहरूको निगरानी, किनभने डिजिटल युगमा प्रवेश गरिसकेको छ। डिजिटल युगबाट अब नेपाल चल्दैछ, डिजिटल युगबाट यो सरकार बनेको हो, डिजिटल युगबाट यिनीहरू सबै स्थापित भएको हुन् र डिजिटल युगबाट उहाँहरू अब पन्छिन पाइँदैन। जनता सचेत छन्। हरेक सरकारको निर्णय हरेकको घर घरमा त्यही डिजिटल युग मार्फत पुग्छ र उहाँहरूले अध्ययन गर्नुहुन्छ। विदेश मन्त्री, अमेरिकाको विदेश मन्त्री आउनु, खुल्लम खुल्ला नेपालको स्वाधीनतामाथि बोल्नु, यहाँनिर थोरै थोरै पनि यहाँनिर तिब्बतको विरुद्धमा थोरै पनि च्वास्स पनि भयो भने चाइनाको रणनीति के हुन्छ भने हामी सबैलाई थाहा छ। त्यस कारणले नेपालको राजनीतिक पहिलाभन्दा अहिले दोब्बर तेब्बरले फँसेको छ। आज यो भन्दै गर्दा जनतालाई विश्वास नलाग्न सक्छ, तर राजनीतिक घटनाक्रम हेर्दै जाँदा यो कुराहरू भोलि पुष्टि होला। तपाईँकै च्यानलमा मैले विगतमा के भनेको थिएँ, यस्तो दिन आउँछ कि हेलिकप्टर र प्लेनले नेताहरू भाग्ने स्थिति आउँछ। त्यो आयो कि आएन अस्ति?
आयो।
अनि अब नेपालमा नेपाली जनताहरूले उत्सुक छन् मिसाइल हेर्न। हामी त अहिले टिभीमा हेरिरहेछौँ, लाइभ हेर्ने दिन पनि आउँछ। त्यसैले यो सरकारलाई हाम्रो शुभकामना छ। विवादित मुद्दाहरूलाई पार्लियामेन्टमा बहसमा ल्याएर त्यसलाई खारिज गर्नुहोस् र जसरी तपाईँहरूले जनतालाई वादा गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ, त्यो हिसाबले तपाईँहरू काम गर्नुहोस्। जनतालाई जिस्काउने काम नगर्नुहोस्, जनतालाई राहतको प्याकेज दिनुहोस्। जो विवादित मन्त्रीहरू छन् उनीहरूलाई तुरन्त अब्जर्भ गर्नुहोस्, फ्रेस मान्छेलाई ल्याउनुहोस्। हाम्रो साथ र सहयोग छ। जहिले पनि हामी सरकारको गलत निर्णयलाई चाहिँ हामी विरोध गर्छौँ, सही पक्षलाई चाहिँ हामी समर्थन गर्छौँ।
हस्, thank you very much sir यहाँलाई।
हस्, धन्यवाद।